सम्पूर्ण फेसबुकमा, युट्युबमा मसँग जोडिनुहुने सम्पूर्णलाई स्वागत गर्दै आज चाहिँ म तपाईहरुलाई विशेष एक हाम्रो है गाउँ बस्तीमा पाइने जडीबुटी नै भनौँ है, यस्तो खालको एउटा झार, बनमारा झार भन्ने तपाईहरुलाई देखाउन गइरहेको छु। यो बनमारा झार विशेष गरी यो जुन चाहिँ चिजहरू छ, हामीले यसलाई बाख्रालाई घाँस हाल्ने गर्छौँ, तर यो चाहिँ एउटा दबाईको रूपमा पनि हामी यसलाई युज गर्छौँ। गर्नुको लागि है याद छैन कति प्रायः जस्तो हामी कसैलाई पनि याद छैन कि यो पनि एउटा दबाई नै हो है। के को लागि, के को दबाई हो भनेर भन्नुहुन्छ भने यसको डिटेल्स के छ भने यहाँ तपाईहरुले राम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् नछुटाइकन, किनभने मैले यो तपाईहरुलाई देखाउँदैछु यो बनमारा। यो बनमारा विशेष गरी हामीले फर्स्ट यसको युज चाहिँ के गर्छौँ भन्दाखेरि हामी गाउँ बस्तीतिर घाँस काट्नु जान्छौँ नि, घाँस काट्नु जाँदाखेरि चाहिँ तपाईँहरूको हात काट्यो है, खुट्टा काट्यो, जुकाले टोक्यो भने तपाईँहरूको खुन आउँछ। त्यति बेला तपाईँहरूलाई यो बनमाराको पत्ता यसरी टिपेर है, यसरी माडेर, तपाईँले यसरी माडेर जब यहाँबाट तपाईँको यसको यो माड्दाखेरि पानी निस्किन्छ, यो पानी चाहिँ तपाईँहरूले पानी भनौँ, यसको रस भनौँ, यसको रस चाहिँ तपाईँहरूले काटेको ठाउँमा लगाउनु भयो भने त्यो ब्लड स्टप यसले गर्ने गर्छ। किनभने जङ्गलमा जाँदाखेरि त कसैले है उयो दबाई बोकेको हुँदैन है। अनि यो हाम्रो एकदमै छिटो युज, छिटो के अरे ब्लड कोटेड गराउँछ यसले होइन, ब्लडलाई जमाउने गर्छ र ब्लड काटेको ठाउँबाट रोकिन्छ, जस्तै जुकाले टोक्दाखेरि रोकिन्छ। अनि अर्को यसको चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को गुण चाहिँ यसको राम्रो के छ, के को लागि दबाई भन्दाखेरि सुगर। सुगर जतिजना अहिले प्रायः जस्तो सुगरले ग्रसित छन् मानिसहरू, अनि सुगरलाई चाहिँ यसले कन्ट्रोल गराउँछ। अनि अर्को भयो यसको ब्लड प्रेसर कन्ट्रोल गराउँछ यसले। हेर्दाखेरि चाहिँ यो के अरे यस्तो कालो यसको डन्ठा है, स्टिम चाहिँ कालो छ, पत्ता चाहिँ यस्तो खालको हुन्छ। बनमारा सबैले देखेको, सबैले जानेको, तर हामीलाई याद छैन कि यो चाहिँ दबाईको रूपमा पनि यसलाई युज गरिन्छ, दबाई पनि हो भनेर चाहिँ हामीलाई याद छैन। अनि अर्को चाहिँ भयो तपाईँहरूको भुँडी पोल्छ कसैलाई है, भुँडीमा कसैलाई अल्सरहरू भएको छ भने पनि यो बनमाराले खानुभयो भने, बनमारालाई कुटेर यसको रस खानुभयो भने तपाईँको त्यो जाति निको हुने गर्दछ। अनि अर्को विशेष यसको उपयोग चाहिँ जति पनि है क्यान्सर जस्तो घातक बिमारी जुन चाहिँ लाग्छ त्यसमा पनि यसले फाइदाजनक गर्छ। यसको तपाईँले रस है कुटेर रस खानुभयो भने, यसको मुन्टै चुडेर खानुभयो भने पनि तपाईँहरूलाई फाइदाजनक हुनेछ। यो जुन चाहिँ बनमारा को पात डाँक्ला तपाईँले यसको स्टिम, पत्ता, लिफहरू होइन जे पनि तपाईँले खानुभयो भने एकदमै तपाईँहरूलाई फलदायक हुनेछ। अनि अर्को यसको विशेष चाहिँ के छ उपयोग भन्दाखेरि विशेष हाम्रो स्त्री जातिहरू जति पनि हुनुहुन्छ स्त्री है, उहाँहरूको पेट सम्बन्धी बिमारी, अब मेन्स्ट्रुअल साइकलहरूमा प्रब्लम छ भने पनि यसले निको पार्ने गर्दछ। तपाईँहरूले यो बनमारालाई है जति पनि तपाईँहरू पीडित हुनुहुन्छ, बिमारीहरू हुनुहुन्छ है, यो भुँडीको रोग, ग्यास्ट्रिक भयो, तपाईँको डायबिटिक भयो, अनि तपाईँको पेट सम्बन्धी बिमारी, विशेष स्त्री जातिहरूको मन्थली साइकलको बिमारीहरू छ, तपाईँहरूले एकखेप यसलाई खाएर हेर्नुहोस्, ट्राई गर्नुहोस्, तपाईँको है यो खाएर कतिको निको हुँदो रहेछ। अनि यसले साइड इफेक्ट पनि यसको जिरो साइड इफेक्ट छ। अनि तपाईँहरूले एकखेप ट्राई गर्नुहोस् कस्तो हुँदो रहेछ है। तपाईँहरूलाई मैले जानेको कुरा है, मैले स्टडी गरेर तपाईँहरूलाई यो कुरा, यो भिडियो बनाएको हो है। बोर्ड चाहिँ यस्तो हुन्छ, विशेष गरी यो जताततै पाइन्छ। अनि यो दुई किसिमको हुन्छ, यो एउटा कालो बनमारा भनिन्छ यसलाई चाहिँ, र अर्को हुन्छ सेतो बनमारा। त्यो सेतो बनमारा र कालो बनमाराको गुण एउटै एउटै हुन्छ, दुइटै बनमारा एउटै हो। तपाईँहरूले यसलाई सेवन गर्नुहोस्, सेवन गरेर कस्तो हुँदो रहेछ है एकखेप ट्राई गर्नुहोस्। अनि हामीलाई कुनै बजारको उसको दबाईको जरुरतै पर्दैन है। औषधि चाहिँ हाम्रो घर आँगन अगाडि नै सबै औषधिहरू पाइन्छ, तर हामीलाई याद नभएर होला हामीले यसलाई सेवन गर्दैनौँ, यसलाई युज गर्दैनौँ। अनि तपाईँहरूले यसलाई सेवन गर्नुहोस्, सेवन गरेर यसको साइड इफेक्ट कस्तो हुँदो रहेछ साझा गर्नुहोस् है। मसँग मेरो भिडियोमा तपाईँहरूले साझा गर्नुहोस् कमेन्टमा गएर, पक्कै उपयोगी रहेछ भन्ने लाग्यो भने तपाईँहरूलाई म यो बनमारा कतिजनालाई चाहिएको छ भने म तपाईँहरूलाई बरु के अरे टिपेर पनि ल्याइदिनु सक्छु।